यहाँनिर के अरे अब त्यही अहिले तिलक भाइ छ, घले भाइ, म मात्रै छु। अहिले थापाजी आउँछ, अभय आउँछ, के अरे शोभित आउँछ, अनि सीता बहिनी आउँछ। अनि हजुर, यो क्रिसमस मनाएर अन्त अलिकति आउनुभएको छ। हजुर हजुर हो, धरानबाट।
ल ल ल, क्रिसमसमा पार्टीमा चाहिँ आज हाम्रो तिलक भाइले चाहिँ मासु भुट्दैछ।
एकदम।
यहाँ चाहिँ हाम्रो Pradeep दाई हुनुहुन्छ, मिलन दाई हुनुहुन्छ।
Happy Christmas. नमस्ते नमस्ते, happy Christmas, happy Christmas, merry Christmas,
Thank you दाई।
Merry Christmas, merry Christmas.
यहाँ चाहिँ यो हिमालय कोलोनीमा चाहिँ सबै क्रिस्चियन मात्रै रहेछ।
merry Christmas, happy new year. मासु खान लागि।
हँसाइहाल्यो नाममा।
हजुर, यो पोर्क त धरानबाटै?
धरानबाटै धरानबाट त मैले हेरेन, राम्रो आएन छ क्या अहिले।
धरान प्योर धरान। होइन, राम्रो छ।
ठिकै छ। भनाइ चाहिँ पोक र बँदेल एउटै हो। यो चाहिँ धरानको तरी जङ्गलमा मारेको बँदेल हो यो।
ए साथी, अस्ति कस्तो लाग्यो त बजेट? अँ, राम्रो छ, ठिक छ।
ओ दामी छ ब्रो, दामी खतरा। धराने कालो बङ्गुर, तरी जङ्गलको सुँगुर। हाम्रो तिलक भाइले आज खतरा मासु भुटेको छ त्यो क्रिसमस पार्टीको। भरे बेलुकी 6 बजीदेखि स्टार्ट छ।
सरकोमा एकचोटि मेटलाइट भन्नुहुन्छ यहाँ लोकेसन काटिन्छ
प्रदीप दाई कस्तो रहेछ भुटान? Thank you मिलन दाई,
एकदम मिठो छ। अब
हजुर, एकदम first class.
First class, first class,
ल, अर्को पालि अब तिलक भाइलाई बुक गरे पनि हुन्छ।
एकदमै फर्स्ट क्लास। अनेस्टली भनेको है हामीले त यो एकदमै एउटा ऊ मात्रै होइन।
thank you very मच.
ल, मेरी क्रिसमस।
ल, thank you.
ल
अझै राम्रो कसले। कुन
ल, thank you दाई र दिदीलाई। ल
ल सबैलाई मेरी क्रिसमस है।
ल भयो। दिदी भाइ बहिनी नानीहरू सम्पूर्णलाई म नगेन्द्र घलेको तर्फबाट सबैलाई नमस्कार अनि प्रभु येशू ख्रीष्टको नामद्वारा चाहिँ जय मसीह सबैलाई। अनि आज 2020 सालको डिसेम्बरको 25 तारिक आज र पौषको 10 गते आज तपाईँ हामी सारा संसार स्वर्ग अनि पृथ्वी यहाँ भएको अथह थोकलाई सृष्टि गर्नुहुने परमेश्वर प्रभु येशू ख्रीष्टको जन्मदिन। त्यसको सन्दर्भमा समयको निम्ति उठिदिनु हुन विनम्र अनुरोध गर्छु। म पहिलो परमेश्वरलाई इजाजत लिनको निम्ति म छोटो प्रार्थना गर्नेछु र अन्तिमसम्म तपाईँको हातमा राख्दै आशिष माग्छौँ। मुक्तिदाता जीवनदाता एकमात्र परमेश्वर प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। 3।
आज हाम्रो प्रभु ख्रीष्टको जन्म भएछ गोठैमा, नयाँ तारा उदैछ हेर त्यो क्षितिजमा। आज हाम्रो प्रभु ख्रीष्टको जन्म भएछ गोठैमा, नयाँ तारा उदैछ हेर त्यो क्षितिजमा। उठौँ हामी सन्देश सुनाऊ, नौलो समाचार रहेछ। गोठालाहरू सबै थुप्रे, कहाँ के भयो भन्दैछ। उठौँ हामी सन्देश सुनाऊ, नौलो समाचार रहेछ। गोठालाहरू सबै थुप्रे, कहाँ के भयो भन्दैछ। आज हाम्रो प्रभु ख्रीष्टको जन्म भएछ गोठैमा, नयाँ तारा उदैछ हेर त्यो क्षितिजमा। आज हाम्रो प्रभु ख्रीष्टको जन्म भएछ गोठैमा, नयाँ तारा उदयछ, हेर त्यो क्षितिजमा। यरूशलेमको बेथलेहेममा नौलो सूचना जन्मेछ, ज्योतिषीहरू सबै हिँडे, कहाँ कता जन्मेको छ। यरूशलेमको बेथलेहेममा नौलो सूचना जन्मेछ, ज्योतिषीहरू सबै हिँडे, कहाँ कता जन्मेको छ। आज हाम्रो प्रभु ख्रीष्टको जन्म भएछ गोठैमा, नयाँ तारा उदयछ, हेर त्यो क्षितिजमा। आज हाम्रो प्रभु ख्रीष्टको जन्म भएछ गोठैमा, नयाँ तारा उदयछ, हेर त्यो क्षितिजमा। हामी पनि गाउँ है गीत बालक ख्रीष्टको चरणमा, हर्षित र आनन्द गरौँ मुक्तिदाता येशूमा। हामी पनि गाउँ है गीत बालक ख्रीष्टको चरणमा, हर्षित र आनन्द गरौँ मुक्तिदाता येशूमा। आज हाम्रो प्रभु ख्रीष्टको जन्म भएछ गोठैमा, नयाँ तारा उदयछ, हेर त्यो क्षितिजमा। आज हाम्रो प्रभु ख्रीष्टको जन्म भएछ गोठैमा, नयाँ तारा उदयछ, हेर त्यो क्षितिजमा।
धन्यवाद। एक दुई शब्दको निम्ति म हाम्रो पास्टरज्यूलाई निम्ताउन चाहन्छु। Pastor please.
हस्, हुन्छ। सबैलाई यो क्रिसमसको पावन अवसरमा क्रिसमसको शुभकामना, साथै आउने वर्ष 2021 को पनि अग्रिम तपाईँहरूलाई हाम्रो परमेश्वरले भनौँ है, स्वर्गीय परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस् भनिकन हामी यही कामना गर्दछौँ। अनि अहिले चाहिँ यो हिमालय कोलोनीमा हाम्रो नोआ दाई, उहाँ चाहिँ अब हाम्रो पदीय हिसाबले चाहिँ चर्चमा एल्डर हुनुहुन्छ। एल्डर भनेको चाहिँ हाम्रो पद हुन्छ, जस्तो सचिव अध्यक्ष भने जस्तै होइन। त्यही प्रकारले उहाँलाई चाहिँ हामी एल्डर नोहा घले भन्छौँ, खास उहाँको नाम नगेन्द्र घले हो। अनि यो के अरे हिमालय कोलोनीसँग चाहिँ म चाहिँ धेरै म पनि परिचित छु, किनभने म पनि धेरैपल्ट आउँछु। अनि मैले त्यस्तो सहकार्य गर्ने मौका त पाएको छुइनँ, तैपनि यस कतिपल्ट चाहिँ म केही त्यस्तो फङ्सन हुँदाखेरि चाहिँ म आउने मौका पाएको छु र धेरैजनासँग चिन्छु। र त्यही माथि चाहिँ हाम्रो गाउँको पनि यहाँ एक दुईजना परिवार बस्नुहुन्छ, त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ म चाहिँ धेरै अझै परिचित छु होइन। हुन्छ, आज चाहिँ विशेष गरिकन हामी सबैलाई थाहा छ विश्वभरिमा क्रिसमस महोत्सव बडो हर्षोल्लासको साथमा मनाइरहेको छ। अनि धेरै मानिसको लागि क्रिसमस चाहिँ के हो भन्ने सन्दर्भमा आएको कुराहरू हामी पाउँदछौँ प्रश्न। अनि हामीले अक्सफोर्डको डिक्सनरीमा हेऱ्यो भने क्रिसमसको त्यसले डेफिनेसन गरेको छ, त्यसको हामीले हेऱ्यो भने त्यसको डिस्क्रिप्सन दिएको छ। क्रिसमस भनेको चाहिँ ख्रिस्टको जन्म उत्सवमा मनाउने उत्सवलाई क्रिसमस भनेर भनेको कुराहरू हामी पाउँदछौँ होइन। इभन अक्सफोर्डको डिक्सनरीले पनि त्यसलाई व्याख्या गरेको कुराहरू हामी पाउँदछौँ भने हाम्रो फेरि बाइबलमा हेऱ्यो भने हामीले अलिकति त्यसलाई फरक प्रकारले पनि व्याख्या गरेको छ। त्यो चाहिँ अलिकति भास मात्रै होइन, अलिकति फराकिलो कुरा पनि दिएर आएको छ। म तपाईँहरूको बिचमा त्यति लामो भन्दिनँ, एकदमै छोटो मात्रै भन्नेछु। अनि हामीले हेऱ्यो भने यो संसारको उत्पत्तिदेखि लिएर अहिलेसम्म र आउने युगसम्म पनि अनि ख्रिस्ट येशू जन्माउनु भएको कुराको प्रोफेसीको बारेमा चाहिँ भविष्यवाणी गरेको कुराको सन्दर्भमा चाहिँ बाइबलभरि लेखेको छ। यो अहिले मात्रै होइन, 2000 वर्ष अगाडि मात्रै होइन। अनि धेरै मानिसको भनाइ नजरमा चाहिँ के कुरा जान्छ भने कन्सेप्ट, ओहो 2000 वर्ष मात्रै भएछ भनेपछि चाहिँ उहाँभन्दा अगाडि अरू अरू थियो भने कहिलेकाहीँ हामी तुलना गर्छौँ, तर उहाँ चाहिँ आदिभन्दा पनि अगाडि उहाँ हुनुहुन्थ्यो भनेर भनेको छ। अनि त्यसपछि कहिलेकाहीँ हामीले हेऱ्यौँ भने जस्तो अब कि अब्राहमभन्दा पनि उनीहरू चाहिँ पछि आएको थियो भनेर भन्दछ, तर बाइबलले भन्छ कि परमेश्वर प्रभु येशू ख्रीष्ट स्वयं आफैले पनि म चाहिँ अब्राहमभन्दा पनि अगाडि थिएँ र म र मेरा पिता एकै हौँ भनेर भन्नुभएको कुराहरू हामी पाउँदछौँ। त्यसकारण मानव जगतको इतिहासमा हामीले हेऱ्यौँ भने अनि ख्रिस्ट येशू चाहिँ एक अलौकिक घटना होस्, उहाँको जन्मको कुराहरू पाउँदछौँ।
किनभने उहाँको जन्म चाहिँ भर्जिन बर्थबाट चाहिँ भएको कुराहरू पाउँदछ। अनि यो चाहिँ कुनै पनि वैज्ञानिक र विज्ञानको कुराले पनि यसलाई कहिले पनि भेटाउन सकेको छैन। यसको मतलब फेरि हामीहरू विज्ञानभन्दा फरक छौँ भनेको होइन, तर यो चाहिँ आश्चर्यजनक त्यही भएर येशू ख्रीष्ट चाहिँ जन्माउनु भएको भन्ने कुराहरू हामी पाउँदछौँ। अनि पापबाट चाहिँ उन्मुक्ति गर्ने काम उहाँले गर्नुहुन्छ भने, अनि ख्रीष्टको अर्थ चाहिँ अथवा क्राइस्ट भन्छौँ हामी इङ्ग्लिसमा, अनि त्यसको अर्थ चाहिँ एनोइन्टेड वान अथवा पनि गरेर हेर्न चाहन्छु। किनभने त्यो देशमा यहुदाको राजा भनेर चाहिँ ख्रीष्ट येशूलाई घोषणा गरेको थियो भने अगाडि नै त्यहाँ राजा थियो होइन। जस्तो अहिले उदाहरणको लागि नेपालमा प्रधानमन्त्री को छ त? केपी शर्मा ओली। अहिले अर्को प्रधानमन्त्री अब घोषणा गर्न आँटेको छ होइन, संसदमा लिएर। कस्तो हुन्छ केपी शर्मा? रिस उठ्छ कि उठ्दैन? स्वभावले हामी मानिस जाति भएको कारणले गर्दा एउटा व्यक्ति हुँदाहुँदै त्यही पदमा अर्को व्यक्ति आयो भने हामीलाई स्वभावले हाम्रो मानवीय हिसाबले हामी रिस उठ्छ। अनि हेरोद राजा त्यो बेलामा शासक हुँदाहुँदै अर्को, किनभने उहाँ राजा भनेको ह्युमन बिइङको राजा मात्रै होइन, एज अ होल सत्यता, त्यसलाई राइचसनेस भनेर भनेको छ, सत्यताको होइन, उहाँ चाहिँ राजा, शासन गर्नुहुने राजा भनेर भनेको कुरा हामी पाउँदछौँ। त्यसको मतलब फेरि कसैलाई कुट्ने, कसैलाई कानुन लाउने भन्ने कुराको कुरामा होइन, होइन, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। त्यसलाई चाहिँ हामी भन्छौँ आत्मिकता, सत्यताको राजा भनेर भन्छौँ। अनि उहाँको जन्म हुँदाखेरि चाहिँ पूर्वको ज्ञानी ज्योतिषीहरूलाई चाहिँ एउटा ताराबाट चाहिँ के गरे, उनीहरू पछि लागे होइन। हामी गाउँघरमा के अरे राँको बालेर पहिला पहिला हामीहरू कहीँ जानु पऱ्यो भने हामी हिँड्थ्यौँ होइन, पछाडि आएर टर्च लाइट आयो, त्यसपछि फेरि अब पछि आएर मैन्टल पनि आयो, मैन्टल यहाँ बोकेर होइन, बिहामा होस् अथवा हामीहरू मेलापात होस्, हामी जहाँ मैन्टल बोकेर हामी जान्छौँ। अहिले मैन्टल तपाईँले सायद अहिले मलाई लाग्छ यो सानो सानो नानीहरूलाई मैन्टल के हो भनौँ भने उनीहरूले के अरे भन्न जान्दैन जस्तो लाग्छ मलाई मैन्टल भनौँ भने, तर हामीलाई अझै थाहा छ होइन। उनीहरूले सायद होला क्यान्डल, टर्च लाइट अथवा विभिन्न उपकरणहरू अथवा प्रयोग भएको वस्तुहरू भन्न सक्ला, तर मैन्टल भन्न सक्दैन। तर त्यो बेला
त्यो खाना पवित्र हुनु पर्यो अनि परमेश्वरलाई पवित्र बनाइदिनुहोस् र तपाईँले दिनुभयो धन्यवाद भनेर चाहिँ हामी धन्यवाद दिएर मात्रै हामी खाना खानेछौँ। र त्यसको अन्तिममा त्यो प्रार्थनाको साथसाथमै हाम्रा छिमेकी एकमात्र प्यारो दाई टेकबहादुर गुरुङ, उहाँ चाहिँ इन्डियामा हुनुहुन्छ, उहाँको स्वास्थ्यको निम्ति पनि, किनभने उहाँको स्वास्थ्यको हेल्थको लागि चाहिँ मिराकल होस्, परमेश्वरमा असम्भव छैन, उहाँमा तर हाम्रो इच्छामा होइन, तर परमेश्वरको इच्छामा। उहाँले चाहनुभयो भने केही पनि होइन, तर उहाँले चाहनुभयो भने मात्रै, तर उहाँले चाहनु भएन भने केही पनि हुँदैन। त्यस कारणले उहाँको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। सबै आफ्नो ठाउँमा उठ्नेछौँ र खानाको प्रार्थना र हाम्रो टेकबहादुर गुरुङको लागि प्रार्थना हाम्रो पास्टरले नै गर्नुहुन्छ। हामी अन्तिममा हामी आमेन गरेर हामी सिद्ध्याउनेछौँ है त। सबैले परमेश्वरको नाममा शिर झुकाइदिनुहोस्। हुन्छ पास्टर प्लिज। छोटो छोटो।
स्वर्गमा विराजमान हुने सर्वशक्तिमान जीवित अनि सत्य परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजभन्दा 2000 वर्ष अगाडि तपाईँ परमेश्वर भइकन पनि मानिसको रूप धारण गरिकन यस संसारमा भएका मानिसहरूलाई पापबाट उन्मुक्ति दिनको लागि प्रभु, मानिसहरूलाई प्रायश्चितको माध्यमबाट प्रभु येशू ख्रीष्टमा लानको लागि र उद्धार मुक्तिको बाटो निश्चयता गर्नको लागि तपाईँ जन्मनु भएको थियो प्रभु। अनि फेरि
प्रतीक केही छ भन्नु? मिसल
यो के चिज हो? ए अरू त कलर त पल्लोपट्टि जानु मिल्छ, कलर त पल्लोपट्टि छैन। तिमीले अहिले खिचेर पठाउनु न।
किन खानु न एउटा त।
ए
तिमीहरू के खाने माग है?
दाइ सुन्तला भनेर तानेको जुनार परेछ है।
हाई। ए सुशीला
एकपल्ट सबैले हात हलाउनुहोस् त, सबैले हात हलाउनुहोस् एकपल्ट ल है। Thank you र बाई।
ल धेरै धेरै धन्यवाद,
हाम्रो मिलन दाई अनि भाउजू।
धेरै
हाम्रो निशा दिदी, माया दिदी, लक्ष्मी बहिनी, अनि हाम्रो म्याडम रेखा, अनि आमा सुशीला, अनि नानी केटाकेटीहरू चाहिँ यहाँ क्यारम बोर्ड खेल्दैछ। अनि हाम्रो प्रदीप दाई, अनि आजको क्रिसमस तपाईँलाई कस्तो लाग्यो नि?
आजको हाम्रो कार्यक्रम धेरै राम्रो भयो। अब तपाईँले जुन आयोजना गरेर बोलाइदिनु भयो यसको लागि धन्यवाद। हामीले आज एउटा क्रिसमसको अर्थ के हो, कसरी क्रिसमस मानेर हामीले सुरुवात भयो क्रिसमसको भन्ने बारेमा पास्टरबाट जानकारी पायौँ। यावत कुराहरू हामीले अब प्रभुको आशीर्वाद पनि आज लिने सुअवसर प्राप्त भयो। यहाँको परिवारलाई, यहाँलाई फेरि पनि क्रिसमस र नयाँ वर्षको शुभकामना र यहाँको सुस्वास्थ्य होस्, सबै परिवारको अब आगामी दिनहरू सफल होस् र यहाँले जुन आयोजना गर्नुभयो यसको लागि हामी धेरै धेरै यहाँलाई आभार व्यक्त गर्दछौँ, धन्यवाद दिन चाहन्छौँ। रमाइलो भयो, धेरै रमाइलो भयो। सबैभन्दा राम्रो अब हाम्रो आपसी एउटा सौहार्दपूर्ण एउटा हाम्रो भेटघाट भयो, हजुर रमाइलो भयो। आजको कार्यक्रम धेरै राम्रो भयो भनौँ न।
हुन्छ, thank you दाइ, हस् धन्यवाद। मिलन दाइ, अनि आजको यो
हजुर, आजको कार्यक्रममा तपाईँलाई धेरै धेरै धन्यवाद सबभन्दा पहिला। अनि तपाईँले हाम्रो पास्टरज्यूले धेरै ज्ञान दिनुभयो क्रिस्चियनिटी बारेमा, जुन चाहिँ हामीलाई त्यति ज्ञान थाहा थिएन, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि खानपिनको जो व्यवस्था गर्नुभएको छ त्यसको लागि मुरी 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 धन्यवाद। अनि पुरानो झल्कोहरू देखाउनु भयो टिभीमा, त्यसले पनि फेरि रिफ्रेस गराइदियो हिमालयन कोलोनी कस्तो थियो, के भयो कसो भयो भनेर, त्यसको लागि पनि धन्यवाद। अब चाहिँ घरतिर लाग्नुपर्छ, शुभरात्रि भनौँ।
Thank you दाइ। भाउजू, भाउजू टक टु इङ्ग्लिस भाउजू भनौँ न ल एक दुई शब्द।
म त बोल्नु आउँदैन।
ए जस जस भाउजू सुन्नु।
बोल्नु एउटा इङ्ग्लिसमा बोल्नु।
Thank you so much, Ghale Bhai and Rekha Baini, for this wonderful get together during Christmas time. I think it was such a wonderful gathering with all the colony members. But once again, wish you a Merry Christmas and a very Happy New Year. Thank you so much for this wonderful get together.
Thank you भाउजू।
Thank you.
यो हिमालय कोलोनी बुढानीकण्ठमा अवस्थित रहेको एउटा कोलोनी भए पनि मैले जहाँसम्म सुने अनुसार चाहिँ उत्कृष्ट एउटा कोलोनी भएको छ। अनि कारण चाहिँ यहाँनिर चाहिँ यहाँको समूह, यहाँको समिति चाहिँ एकदमै के भने एकदमै एनर्जेटिक, काम गर्ने एउटा मन भएको होइन, र सबैको एउटा मन भएको हिसाबले गर्दाखेरि चाहिँ एकदमै राम्रो बनेको छ। अनि त्यसमा चाहिँ हाम्रो हामी सबैलाई थाहा छ र उहाँलाई आज यो क्रिसमस कार्यक्रममा यही सन्दर्भमा चाहिँ हिमालय कोलोनीको सबै साथीहरूलाई जम्मा गरेर आजको यो क्रिसमस शुभकामना कार्यक्रम राख्नु भएकोमा, साथै एउटा सानो प्रीति भोज पनि गर्नुभएकोमा हाम्रो सबैको तर्फबाट पनि हामी धन्यवाद दिन चाहन्छौँ। क्रिसमसको शुभकामना र आउने वर्ष 2021 को पनि नववर्षको पनि यहाँहरू सबैलाई अग्रिम हार्दिक शुभकामना दिँदछु।
एक दुई कुरा,
एक दुई कुरा के, एक र दुई कुरा के भनौँ होला। ल यो 2020 साल होइन, 2020को चाहिँ मेरी क्रिसमसको चाहिँ एकदम रमाइलो, 2020को एकदमै रमाइलो भयो।
आज क्रिसमस कस्तो लाग्यो तपाईँलाई?
यो फर्स्टचोटिको गेट टुगेदर होइन, एकदम राम्रो छ यो हिमालय कोलोनीमा। एउटा हाम्रो चाहिँ एउटै फ्यामिली जस्तो फ्रेन्डसिप, एकदम एउटै फ्यामिली भएर गेट टुगेदर गर्न पाउँदा धेरै खुसी लाग्यो। नयाँ वर्षको शुभकामना पनि यहाँहरू सबैजनालाई 2021को। र हामी यसरी चाहिँ सबभन्दा पहिला हाम्रो यसरी गेट टुगेदर भएको थिएन होइन, हाम्रो चाहिँ एउटा फ्यामिली जस्तो भएर चाहिँ हामीले यहाँ चाहिँ रिलेसन चाहिँ एकदमै राम्रो क्लोज रिलेसन छ एक अर्कामा होइन, सहयोगको भावनाहरू भएको र हामीलाई चाहिँ एकदम खुसी लागेको छ यसरी चाहिँ हामीले गेट टुगेदर गरेर बस्न पाउँदाखेरि चाहिँ।